घटना गत साताको हो। जागृति एकेडेमीमा 12 वर्षदेखि विज्ञान विषय पढाउँदै आएकी शिक्षिका सीतालक्ष्मी कर्मचार्यले गरेको कुकृत्य बाहिरियो। परीक्षामा राम्रो अङ्क ल्याउन नसकेको भन्दै कर्मचारीले 34 विद्यार्थीको हात ब्लेडले चिर्न लगाइन्। हात चिरिएका मध्ये 25 विद्यार्थी कक्षा 6 र 9 जना कक्षा 7 का हुन्। उनीहरूलाई पेन्सिल तिखार्न प्रयोग गरिने ब्लेडले हात काट्न निर्देशन दिइन्। नकाट्नेको आफैले काट्ने धम्कीपछि 25 विद्यार्थीले आफ्नो हात ब्लेडले चिरे। अभिभावकले त यो घटना थाहा नपाएको भए सम्भवतः गुपचुप नै हुने थियो। कर्मचारीले त अभिभावकलाई फोन गरेर उल्टै नुन छर्कन भनेको गुनासो पनि छ। अन्य अभिभावक जस्तै पीडा विद्यालयका प्रधानाध्यापक राजन कुमार श्रेष्ठका छोरा आर्यको हात पनि चिरिएको छ। पीडक शिक्षिका कर्मचारीले आफूले थोरै काट्न लगाएको तर विद्यार्थीले धेरै काटेको गैर जिम्मेवार अभिव्यक्ति दिएपछि विद्यालयले पदबाट कर्मचारीलाई अवकाश दियो। उता बानेश्वर प्रहरी वृत्तको टोलीले कर्मचारीलाई नियन्त्रणमा लिएको छ। उनीमाथि अभद्र वा अमानवीय यातना के विषयमा मुद्दा चलाउने अनुसन्धानपछि टुङ्गो लाग्ने बताइएको छ। पाइप, लट्ठी तथा डस्टरले विद्यार्थीलाई कुटेर घाइते बनाएको र कतिपय अवस्थामा अङ्गभङ्ग भएर बाँकी जिन्दगी नै बर्बाद हुन पुगेको उदाहरण पनि प्रशस्तै छन्। विद्यालय त रमाउँदै ज्ञान हासिल गर्ने पवित्र मन्दिरका रूपमा स्थापित गरिनु पर्ने हो। यस्ता कुकृत्यलाई कानुनी दायरामा ल्याएर नियन्त्रण गर्नुपर्ने आम बुझाइ छ।